व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र यो हो साप्ताहिक कार्यक्रम विश्व समाचार। अब चर्चा गरौँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संयुक्त सदनलाई मंगलबार राति गरेको स्टेट अफ the युनियनका नाममा दिएको सम्बोधनको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संयुक्त सदनलाई सम्बोधन गर्दै अमेरिकी राजनीतिको केन्द्र वासिङटनलाई आपसी प्रतिशोध, प्रतिरोध र प्रतिकार त्याग्न आग्रह गरेका छन्। स्थानीय समयअनुसार मंगलबार राति स्टेट अफ the union नाम दिएको उक्त सम्बोधनमा उनले आफू विरुद्ध भइरहेको मूर्खतापूर्ण पक्षपातयुक्त अनुसन्धान अन्त्य गर्न आग्रह समेत गरे। सम्बोधनका क्रममा राष्ट्रपति ट्रम्पले दलीय सहमतिका लागि आग्रह गरे पनि कठोर आप्रवासन नीतिको बचाउ गरेका थिए। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संयुक्त सदनलाई सम्बोधन गर्दै अमेरिकी राजनीतिको केन्द्र वासिङटनलाई आपसी प्रतिशोध, प्रतिरोध र प्रतिकार त्याग्न आग्रह गरेका छन्। स्थानीय समयअनुसार मंगलबार राति स्टेट अफ the union नाम दिएको उक्त सम्बोधनमा उनले आफू विरुद्ध भइरहेको मूर्खतापूर्ण पक्षपातयुक्त अनुसन्धान अन्त्य गर्न आग्रह समेत गरे। सम्बोधनका क्रममा राष्ट्रपति ट्रम्पले दलीय सहमतिका लागि आग्रह गरे पनि कठोर आप्रवासन नीतिको बचाउ गरेका थिए। ट्रम्पका आप्रवासन नीतिले विपक्षी डेमोक्र्याट पार्टीलाई क्रुद्ध बनाउनुका साथै राष्ट्रपति ट्रम्पले आप्रवासी नियन्त्रणका नाममा मेक्सिको सीमामा पर्खाल निर्माण गर्न माग गरेको करिब 6 अर्ब डलरको बजेट डेमोक्र्याट्सको बहुमत रहेको कङ्ग्रेसले अस्वीकृत गरेको छ। सम्बोधनका क्रममा पनि राष्ट्रपति ट्रम्पले अवैध आप्रवासन अमेरिकाको सुरक्षा र आर्थिक सुव्यवस्थाका लागि चुनौती रहेको समेत बताए। उनले डेमोक्र्याट पार्टीसँगको सम्बन्ध सुधारका लागि कुनै नयाँ योजना अघि सारेनन्। बरु सम्बोधनका क्रममा राष्ट्रपतिका कतिपय योजनाप्रति डेमोक्र्याट सांसदहरूले बेवास्ता गरेका थिए। राष्ट्रपति ट्रम्पले आगामी फेब्रुअरी 15 भित्र मेक्सिको सीमामा पर्खाल निर्माणका लागि कङ्ग्रेसलाई बजेट पारित गर्न अनुरोध गरे। उनले भने, समय नजिकिँदैछ, फेरि पनि बजेट अभाव सङ्घीय कार्यालयहरू बन्द हुन सक्ने प्रति डेमोक्र्याट्सहरूले ध्यान दिनु आवश्यक छ। तर डेमोक्र्याट पार्टी राष्ट्रपति ट्रम्पको प्रस्तावमा अझै सहमत भएको छैन। मेक्सिको पर्खालको महत्त्वका बारेमा लामो व्याख्यान दिएका राष्ट्रपति ट्रम्पले भने, यो पर्खाल त बनाएरै छाड्छु। यसैगरी राष्ट्रपति अमेरिकी विदेशी नीतिका बारेमा पनि लामै चर्चा गरे। उनले भियतनाममा उत्तर कोरियाली नेता किम जोङ उनसँग फेब्रुअरी 27-28मा दोस्रो भेटवार्ता गरिने घोषणा गरे। राष्ट्रपति ट्रम्पले भने, यदि म अमेरिकाको राष्ट्रपतिमा निर्वाचित नभएको भए मेरो विचारमा अहिले उत्तर कोरियासँग ठुलै युद्ध भइरहेको हुन्थ्यो। भेनेजुएलामा जारी राजनीतिक घटनाक्रमप्रति निन्दा गर्दै राष्ट्रपति ट्रम्पले भने, अमेरिका कहिल्यै पनि समाजवादी मुलुक हुने छैन। राष्ट्रपतिको उक्त भनाई वरिष्ठ डेमोक्र्याट नेता बर्नी स्यान्डर्सप्रति पनि लक्षित थियो। राष्ट्रपतिको सम्बोधनका क्रममा सदनमा वरिष्ठ डेमोक्र्याट र रिपब्लिकन नेताहरूको उपस्थित थियो। डेमोक्र्याट नेत्री स्टासी अब्राम्सले राष्ट्रपतिको सम्बोधनका विषयमा पार्टीका तर्फबाट प्रतिक्रिया दिएकी थिइन्। एटलान्टाबाट बोल्दै अब्राम्सले राष्ट्रपति ट्रम्पले सङ्घीय कार्यालयहरू आंशिक बन्द भएको घटनालाई राजनीतिक प्रचार साधन स्टन्ट बनाएको आरोप लगाए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संयुक्त सदनलाई मंगलबार राति गरेको स्टेट अफ the युनियनका नाममा दिइएको सम्बोधनको यो प्रसङ्गसँगै चर्चा गर्दैछौँ एन्जेलिना जोलीले रोहिंग्या समुदायमा भएको हिंसा अन्त्यका लागि गम्भीर बन्न म्यानमारलाई बङ्गलादेशबाट आग्रह गरेको समाचारको।
हलिउड स्टार एन्जेलिना जोली यति बेला रोहिंग्या मुस्लिम अल्पसंख्यक समुदायको साथमा बङ्गलादेशमा छिन्। पछिल्लो साता कक्स बजारमा रोहिंग्याहरूसँग उनको दोस्रो भेट निकै भावुक थियो। जोलीले मंगलबार उनीहरूलाई भेटेपछि म्यानमारले रोहिंग्या समुदायमा भएको हिंसा अन्त्य गर्न गम्भीर प्रतिबद्धता गर्नुपर्ने बताएकी छिन्। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शरणार्थी संस्थाको सद्भावना दूत समेत रहेकी हलिउड स्टार एन्जेलिनाले रोहिंग्याहरूसँग दोस्रो दिनको भेटपछि यस्तो प्रतिक्रिया दिएकी हुन्। सन् 2017 अगस्तदेखि बङ्गलादेशको कक्स बजार स्थित 7,40,000को सङ्ख्यामा रोहिंग्या शरणार्थी रहँदै आएका छन्। कक्स बजारका 1 लाख रोहिंग्या शरणार्थीका लागि 1 करोड डलर सङ्कलन गर्ने युएनको कार्यक्रम अन्तर्गत एन्जेलिना यहाँ आएकी हुन्। शोषणमा परेका र राज्यविहीन नै भएका परिवारहरूसँग भेट्दा गहिरो दुःख लाग्यो। जोलीले पत्रकारहरूसँग भनिन्, मैले भेटेका रोहिंग्या परिवार पनि अन्य शरणार्थीभन्दा भिन्न छैनन् जो आफ्नो घर फर्कने सामर्थ्य चाहन्छन्। यस क्रममा जोलीले शरणार्थीलाई घर फर्काउनु पर्नेमा जोड दिएकी थिइन्। उनले भनिन्, मैले हिजो एक महिलालाई भेटेँ जो म्यानमारमा बलात्कारको पीडा भोगेर बाँचिरहेकी छिन्। उनले मलाई आफू पहिलाकै ठाउँमा फर्काउन सक्ने भन्दै थिइन्।
जोलीले रोहिंग्या समुदायलाई अधिकार दिनुपर्ने पनि बताएकी थिइन्। राखिने राज्यमा म्यानमारका सेनाले रोहिंग्या समुदायमाथि गरेको दमनमाथि टिप्पणी गर्दै जोलीले त्यसप्रति असन्तुष्टि जनाएकी थिइन्। उनले म्यानमारका अधिकारीहरूलाई आफ्नो जिम्मेवारी र प्रतिबद्धता देखाउन पनि आग्रह गरेकी थिइन्। हिंसाको लामो श्रृङ्खला अन्त्य गर्न पनि उनको आह्वान छ।
हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को हप्ता पुनः विश्व जगतमा हप्ताभरि घट्ने नयाँ घटनाहरूको समाचार सङ्कलनसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आज प्रसारण भएका समाचारका मुख्य मुख्य हाइलाइटहरू छाड्दै म महेश गुरागाई बिदा माग्दछु। नमस्कार, हेर्दै गर्नुहोला एरिना टेलिभिजन।
प्रधानमन्त्रीमा राजकुमारीको उम्मेदवारीप्रति थाइल्यान्डका राजाको असन्तुष्टि, उम्मेदवारी फिर्ता लिन गरे आग्रह। भारतमा मदिरा सेवनबाट 60 भन्दा बढीको मृत्यु। बालबालिकालाई बेलुकीको खानाको समय र सुत्ने समयमा मोबाइल फोनको प्रयोग निषेध गर्न ब्रिटेनका स्वास्थ्य प्रमुखहरूको सुझाव। आपसी प्रतिशोध त्याग्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह।